ल मैले यहाँ जमाएको छु होइन सर, यसरी तपाईँको चाहिँ नि टक्क यहाँ खुर्सानी छ भित्र, बिगाहरू देख्नुभयो होला, कोही कोही बाहिर पनि छ। सर पानी हालेँ, त्यसपछि यसलाई ढाकेँ। यतापट्टिको यो चुचे खालको हो। साथमा यो तापक्रममा यी काउली बन्दा उम्रिसक्यो, यता यी भर्रै उम्रो। यो चाहिँ अब एक थरी यताको खुर्सानीलाई प्लास्टिक हालेँ, यता छोप्न बाँकी छ, यो अहिले अर्को ल्याएर सँगै छोप्ने। त्यसपछि यतापट्टिको यो खुर्सानी हो, यो चाहिँ जुन राउन्डिङ खालको, यो उम्रेन नि त, यो अब फुलेर बस्यो। अब यहाँभित्र हेरेँ मैले, यो फुट्दै फुटेन कि चिसोले, यहाँभित्र गएका गेडाहरू पनि फुटेनन्। नफुटिसकेपछि अब यो उम्रिन पर्ने यत्र दिन त फेरि कुन्छ, धेरै चिसो भइराख्यो भने उमार्न त जसै पऱ्यो। अब उमार्न पऱ्यो भनेपछि यसलाई हामीले तुरुन्त तापक्रम बढाउनु पऱ्यो। उम्रिन सकेन कि, नसकेपछि यसलाई तुरुन्त यसमा भएको अरू यी बिउ भएको उम्रिसक्यो यही माटोमा होइन, यो तोरीको बिउ थियो त्यो पनि उम्रो भनेदेखि खुर्सानी अब तापक्रम यसलाई पुगेन। नपुगेपछि तुरुन्त हामीले यसलाई तापक्रम मिलाउनु पऱ्यो। तापक्रम मिलाउनलाई यसरी प्लास्टिक हालेको छु। अब यसलाई चाहिँ आज अलिकति पुगेन, बेलुकातिर ल्याएर म हाल्छु। अनि यो 7 दिनमा उम्रिन्छ।